माघ 7 गते प्रदेश प्रमुखले पद सम्हाले लगतै प्रदेश सभालाई समेत शपथ खुवाएर अहिले प्रदेश सभाको पहिलो बैठक बसाउन तयारी कास्कीको पोखरामा गरिएको छ। मुलुक नयाँ संघीय संरचनामा जाँदै गर्दा स्थानीय संरचना तथा भौतिक पूर्वाधारले सम्बन्धित प्रदेशलाई थेग्न सक्छ वा सक्दैन भन्ने बहसकै बीच कास्कीको पोखरामा त्यसका लागि अत्यावश्यक पूर्वाधारको व्यवस्थापन थालिएको छ। जसअनुसार पोखराको शहीद चोकमा रहेको अध्यागमन विभागको भवनलाई प्रदेश प्रमुखको कार्यालय बनाउने तयारी गरिएको छ। अध्यागमन विभाग तत्कालको लागि नेपाल पर्यटन बोर्डको क्षेत्र कार्यालयसँगै राख्ने तयारी गरिएको छ। प्रदेश मुख्य सचिवका आवास गृहको लागि भू संरक्षण कार्यालय रहेको भवन मर्मत तथा सुधारको काम भइरहेको छ। क्षेत्रीय प्रशासन कार्यालय पोखराका अनुसार प्रदेश मुख्यमन्त्रीको कार्यालय पार्दीस्थित सिप विकास केन्द्रमा राख्ने तयारी गरिएको छ। त्यस्तै ड्यामसाइड स्थित पोखरा लेखनाथ महानगरपालिकाको अतिथि गृह प्रदेश मुख्यमन्त्री बस्ने स्थानको लागि तोकिएको छ।
मुख्यमन्त्रीजीको निवासका लागि पोखरा लेखनाथ महानगरपालिकाको जुन अतिथि गृह छ त्यसलाई मर्मत गरेर तयारी गरिरहेका छौँ र प्रदेश प्रमुखको निवासको, प्रदेशको मुख्य सचिवको, प्रमुख सचिवको निवासको निमित्त भू संरक्षण कार्यालय जिल्लाको त्यो कार्यालयलाई छनौट गरेर तयारी गरिरहेका छौँ।
तयारी अनुसार सम्पूर्ण प्रदेश सभा, सभामुख, उपसभामुखको कार्यालय तथा सचिवालय भने पोखरा लेखनाथ महानगरपालिकाको नदीपुर स्थित नगर विकास प्रशिक्षण केन्द्रमा राखिने भएको छ। यसैगरी प्रदेश नम्बर 4 मा कति मन्त्रालय रहने भन्ने यकिन भइ नसके पनि प्रदेशमा रहेका सभासदको 20% मन्त्रालय हुने संवैधानिक व्यवस्था अनुसार 60 सभासद रहेको 4 नम्बर प्रदेशमा बढीमा 12 मन्त्रालय रहन सक्ने र 12 जना कम्तीमा मन्त्री हुन सक्ने आकलनसहित कार्यालय र निवास व्यवस्थापनको काम पनि भइरहेको छ। मन्त्रालयहरू प्राय सबै सम्बन्धित क्षेत्रीय कार्यालयमा राख्ने गरी क्षेत्रीय प्रशासन कार्यालयले तयारी थालेको छ।
मन्त्रीमण्डलको सङ्ख्या चाहिँ 20% हुन्छ। प्रदेशमा कुल सांसदज्यूहरूको 20% बढीमा मन्त्रीमण्डलको सङ्ख्या हुन्छ। त्यो हिसाबले हेर्दाखेरि 60वटा सांसदज्यूहरू, प्रदेशसभा सदस्यज्यूहरू यहाँ हुनुहुन्छ र बढीमा 12 जना उहाँहरूको मन्त्रीमण्डल हुन्छ। तर सुरुमा व्यवस्थापन गर्न कठिनाइ हुने इत्यादि कारणले गर्दा उहाँहरूले कतिसम्मको बनाउनुहुन्छ त्यो पछि नै थाहा हुने कुरा हो।
त्यसैगरी 4 नम्बर प्रदेशमा मन्त्रीको निवासका रूपमा हालको सिँचाइ कार्यालयको आवास गृहलाई प्रयोग गरिने भएको छ। प्रदेश नम्बर 4 को मध्यबिन्दु र पाएक पर्ने सहर समेत भनिए पनि अहिले कायम सरकारी कार्यालय कति खारेज हुन्छन् र कुन कुन गाभिन्छन् भन्ने यकिन भइ नसकेकाले कार्यालय व्यवस्थापन सम्बन्धी अन्तिम निर्णय भने हुन बाँकी छ।
समस्या त छ नि, अहिले विभिन्न कार्यालयहरू सेटअप भएर बसिरहनु भएको छ, काम गरिरहनु भएको छ। नेपाल सरकारले यो कार्यालय यतिखेर खारेज हुन्छ अथवा यो मिलान हुन्छ भनेर अहिलेसम्म निर्णय गरेको छैन नेपाल सरकारले। त्यसले गर्दाखेरि एकातिर कार्यालयहरू बस्नै पर्ने अवस्था छ। आफ्नो दैनिक रेगुलर काम, नियमित कामहरू, योजनाहरू निर्माण गर्नुपर्ने, अगाडि बढाउनु पर्ने, प्रगति हासिल गर्नुपर्ने आवश्यकता एकातिर छ भने अर्कोतिर तिनै सरकारी भवनहरूमा विभिन्न मन्त्रालयहरू, मन्त्रीजीहरू बस्नुपर्ने अवस्था भएको हुनाले त हामी एडजस्ट गर्नु त समस्या हुन्छ। तर अरू कुरा के हो भने अरू प्रदेशमा जस्तो भवनहरूको अत्यन्त अभाव हुने, जग्गाहरूको अभाव हुने त्यो देखिँदैन।
जे जस्तो संरचना आवश्यक परे पनि 4 नम्बर प्रदेशमा प्रत्यक्षतर्फ 36 र समानुपातिकतर्फका 24 गरी 60 सभासदका साथै मुख्यमन्त्री, सभामुख, उपसभामुख, मन्त्रीका कार्यालय तथा निवास लगायतका लागि पोखरामा भौतिक पूर्वाधार प्रशस्तै मात्रामा छ। चालु अवस्थामा रहेका नेपाल सरकारका सरकारी निकायको क्षेत्राधिकार व्यवस्थापन र समायोजन कसरी हुन्छ त्यस आधारमा आवश्यकता अनुसारको तयारी र व्यवस्थापन गर्न समस्या नरहेको क्षेत्रीय प्रशासन कार्यालय पोखराले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।